बाँझो नराख्ने, नराखे कारवाही गर्ने, कसरी कारवाही गर्ने, सम्माननीय सभामुख महोदय केही पनि भनिएको छैन। र के भनिन्छ भने यो खास गरी गरिबी घर परिवार पहिचानको लागि परिचय वितरण गर्ने रे, गरिबसँग विशेष कार्यक्रम भन्ने केही शीर्षक ल्याइएको छ। यो आर्थिक वर्षमा परिचय पत्र वितरण गर्नको निम्ति रकम छुट्याइएको छ। अनि ती चाहिँ गरिबले भूमि कहिले पाउने, परिचय पत्र पाउने हो कि भूमि पाउने हो कि, यस्तो अलमल प्रकारको कार्यक्रम ल्याएर भ्रमित पार्ने काम नगर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म अनुरोध गर्न चाहन्छु। सहकारीको त कुरै नगरौँ सम्माननीय सभामुख महोदय, देशभरि भद्रगोल छ। सहकारीको बारेमा यति धेरै बहस र छलफलमा हामी रह्यौँ, कुनै पनि सहकारी राम्रोसँग नियमसङ्गतले चलेका सहकारीहरू पनि अगाडि बढ्न सकेका छैनन् र ती नियमसङ्गत प्रकारले अगाडि नबढेका सहकारीलाई नियमन गर्नुको निम्ति वा सहकारीमा निक्षेप गरेका व्यक्तिहरूले, पीडितहरूले जो सहकारीमा निक्षेप गरेको रकम फिर्ता मागेका छन्, उनीहरूले असुल गरेको रकमबाट किनेको सम्पत्ति जो ब्याङ्कमा धरोटी छ त्यसको प्राप्ति कसरी गर्ने भन्ने कुरा सरकारले केही बोल्दैन अनि अल्झेको छ। त्यसपछि गएर कोही भागाभाग कोही के, त्यस कारणले यो चाहिँ मन्त्रालयबाट जे कुरा पेस गरिएको छ मलाई के लाग्छ भनेदेखि यसले चाहिँ एउटा प्रष्ट रूपमा जुन समुदायको निम्ति कार्यक्रम आउनु पर्थ्यो त्यो समुदायलाई प्रश्न नगरेको कुरा म राख्न चाहन्छु। गरिबी निवारणको कुरा पनि त्यत्तिकै छ। यो खास गरी कृषि र भूमिसितको कुरा रोजगारसँग जोडिन्छ। गरिबी निवारणको कुरा गरिएको छ, रोजगारी सिर्जनाको कुरा गरिएको छ, यो बजेटमा आर्थिक दक्षता वृद्धिको कुरा गरिएको छ। म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, गरिबी निवारण कसरी गर्ने? प्रत्येक वर्ष बजेट आउँछ, बजेटमा गरिबी निवारण गरिनेछ भनेर लेखिएको हुन्छ। यसरी यसरी यो समयावधिभित्र गरिबी निवारण गरिनेछ र 10 वर्षभित्रमा वा 15 वर्षभित्रमा देशमा चाहिँ गरिबीको अन्त गरिनेछ भन्ने कुरा खोइ बजेटमा सम्माननीय सभामुख महोदय। रोजगारी सिर्जना गर्ने कुरा पनि प्रत्येक बजेटमा आउँछ, यो वर्षको बजेट पनि आएको छ। रोजगारी सिर्जना गर्ने भनिएको छ, कहाँ हुन्छ रोजगारी सिर्जना? कसरी रोजगारी नपारेका जनताहरूलाई हामी रोजगारी सिर्जना गर्छौँ भन्ने कुरा ठोस र मूर्त रूपमा छैन। बरु सम्माननीय सभामुख महोदय, लिगल र इलिगल गरेर 30 खरब रेमिटान्स नेपालमा आउँछ, नोट गर्नुहोला, विभिन्न अरू स्रोतबाट पनि आउँछ। त्यो रकम नआएको भए हाम्रो देशको हालत के हुन्थ्यो? यो बारेमा सरकारको ध्यान जानु पर्दैन। अनि शीर्षक मात्रै लेख्ने, कार्यक्रम यसरी कार्यान्वयन गरिन्छ भन्ने कुरा नलेखेर हामी कहाँ पुग्न सकिन्छ सम्माननीय सभामुख महोदय? त्यस कारणले यो बजेटले यी कतिपय कुराहरूमा स्थितिलाई अगाडि बढाएको हामी पाउँदैनौँ। अब आवश्यक वितरण सम्बन्धी परिवारले स्वघोषणा गर्ने भनिएको छ। स्वघोषणा गर्ने, म गरिब।